भुन्टी सिरियलको नयाँ भागमा अहिले भने पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमासँग आफ्नो बदला पुरा गरिसकेका छन्। पूर्णिमाका नयाँ श्रीमानले अहिले भने पूर्णिमालाई जबरजस्ती सहर लगिरहेका छन्। पूर्णिमा घरबाट बाहिर एक्लै निक्लेको समयमा पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई जबरजस्ती तानेर सहरतिर लग्छन्। टोकलेले पनि यो सबै कुराहरू देख्छन् अनि आफ्नी श्रीमती पूर्णिमालाई बचाउनको लागि पूर्णिमालाई आफूतिर तान्छन्। तर पूर्णिमाका नयाँ श्रीमानले भने जसरी पनि पूर्णिमालाई सहर लग्न खोजिरहेका हुन्छन्। पूर्णिमाको कुरालाई लिएर त्यहाँनिर पूर्णिमाका नयाँ श्रीमान अनि टोकले बीच झगडा पर्छ, जसमा पूर्णिमाका नयाँ श्रीमानले टोकलेमाथि हातपात गर्छन् अनि टोकले घाइते बनेर भुइँमा लड्छन्। टोकले घाइते बनेर भुइँमा लडिसकेपछि पूर्णिमाका नयाँ श्रीमानले भने पूर्णिमालाई सहरतिर लगेका छन्। वास्तवमा पूर्णिमाका बुवाले पूर्णिमाको अर्कै धनी केटासँग बिहे गरिदिन लागेका थिए। पूर्णिमालाई टोकलेसँग छुटाएर पूर्णिमाका बुवाले धनी केटासँग बिहे गरिदिने समयमा पूर्णिमा भने भागेर टोकलेसँग आउँछिन् अनि बिस्तारै पूर्णिमाको बुवाको सोच पनि परिवर्तन हुन्छ अनि पूर्णिमालाई टोकलेसँग नै छोडिदिनुपर्छ भन्ने कुरा पूर्णिमाका बुवाले बुझ्छन्। यसरी पूर्णिमाका नयाँ श्रीमानलाई सबैले आफूलाई हेपेको अनि आफू हेपाइमा परेको जस्तो अनुभव हुन्छ अनि जसरी पनि पूर्णिमालाई सहर लग्छु भन्ने सोचेर उनले अहिले भने पूर्णिमालाई सहरतिर लगिरहेका छन्। टोकलेले पनि आफ्नी श्रीमती पूर्णिमालाई बचाउन सक्दैनन्। टोकले अनि पूर्णिमाको नयाँ श्रीमान बीच झगडा हुँदा टोकले घाइते हुन पुग्छन्, जसकारण पूर्णिमाका नयाँ श्रीमानले सजिलै पूर्णिमालाई सहरतिर लग्छन्। यता टोकले भने आफ्नी श्रीमती पूर्णिमालाई खोज्नको लागि गाउँभरि डुलिरहेका हुन्छन्। एकजना गाउँले हजुरबुवासँग भेटेर टोकलेले सबै कुराहरू भन्छन् अनि सँगै पूर्णिमालाई खोज्नको लागि अनुरोध गर्छन् अनि त्यो गाउँले हजुरबा र टोकले मिलेर पूर्णिमालाई खोज्न थाल्छन्, तर जति नै खोज्दा पनि उनीहरूले पूर्णिमालाई भेटाउन सकेका हुँदैनन्। यता पूर्णिमालाई भने पूर्णिमाको नयाँ श्रीमानले जङ्गलमा राखेका हुन्छन्। पूर्णिमाको हात खुट्टा बाँधेर अनि मुखमा पनि टेप लगाएर पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई जङ्गलमा राखेका हुन्छन्। त्यही भएर पूर्णिमा आफूलाई बचाउनको लागि भनेर बोल्न पनि सक्दिनन्। यता टोकले भने आफ्नी श्रीमती पूर्णिमालाई खोजेका खोजै हुन्छन्, तर पनि भेटाउन सक्दैनन्। त्यस पछाडि भने पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई सहरतिर लग्छन्। उनले पूर्णिमालाई सहर लाग्नै लाग्दा सुकुमाया बिचमा आउँछिन् अनि सुकुमायाले पूर्णिमालाई बचाउन खोज्छिन्। साथीहरू, अब भने भुन्टी सिरियलको नयाँ भागमा सुकुमाले टोकले अनि पूर्णिमाको जिन्दगी बनाउने भएकी छिन्। पूर्णिमालाई सहर लग्नै लाग्दा सुकुमाया बिचमा आएर अहिले भने पूर्णिमाका नयाँ श्रीमानलाई रोकेकी छिन्। अब आउने भुन्टी सिरियलको नयाँ भागमा पूर्णिमा सहर जान पाउलिन् कि नपाउलिन् त? पूर्णिमाका नयाँ श्रीमानले पूर्णिमालाई सहर लग्न सक्छन् कि सक्दैनन् होला? अनि सुकुमायाले पूर्णिमा र टोकलेलाई सँगै राख्न सक्छिन् कि सक्दिनन्? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। भुन्टी सिरियलको अर्कोतिर भने भुन्टी अहिले सहर पुग्दा पनि धेरै नै दुःख पाउने भएकी छिन्। वास्तवमा भुन्टी गाउँमा बस्दा आफ्नी सासू बालकुमारी अनि भूमिका मिलेर धेरै नै दुःख दिए। उनीहरूकै कारण बच्चा पनि मरो भन्ने सोचेर भूपेन्द्रले भुन्टीलाई सहर लग्ने निर्णय लिएका थिए। तर सहर पुग्दा पनि अब भने भुन्टीले सहरमा पनि धेरै नै दुःख पाउने भएकी छिन्। गाउँबाट भूमिका पनि सहरमै बस्नको लागि सहर पुगिसकेकी छिन् भने भूपेन्द्रका भाइ भीम पनि सहरमा नै बस्ने भएका छन्। उता भूपेन्द्र घाइते बनेर घाइते अवस्थामा छन् अनि अझसम्म पनि पुरै निको हुन सकेका छैनन्। भुन्टीले भूपेन्द्रको हेरविचार गर्ने गरेकी छिन्। त्यति मात्र नभएर भूमिका अनि भीम मिलेर पनि भुन्टीलाई दुःख दिइरहेका छन्। सहरमा पुग्दा पनि घरको सबै कामहरू भुन्टीले नै गर्नुपर्छ। हरेक कामहरू भूमिका अनि भीम मिलेर भुन्टीलाई अराउने गर्छन्। यता भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रको हेरविचार गर्न पनि भुलेकी छैनन्। भूपेन्द्रको हेरविचार गर्ने, दबाई खुवाइदिने अनि भूपेन्द्रलाई बिस्तारै हिन्डुल गर्न सिकाउने सबै भुन्टीले गरिरहेकी छिन्। त्यति मात्र नभएर भीम अनि भूमिकालाई खाजा बनाइदिने अनि घरका सबै कामहरू भुन्टीले गर्ने गरेकी छिन्। यसरी सबै कामहरू भुन्टीले गरेको देखेर भूपेन्द्र भने निराश परेर बसिरहेका छन्। जब भुन्टी भूपेन्द्रको ढाडमा मालिस गरिदिँदै हुन्छन् तब भीम आउँछन् अनि भाउजू मलाई भोक लागेको छ, खाजा बनाइदिनु भन्दै भुन्टीलाई अराउन थाल्छन्। भुन्टी पनि भीमको कुरालाई लिएर खाजा बनाउनको लागि जान खोज्छिन्। उता भूमिका पनि भुन्टीलाई खाजा बनाइदिनु भनेर अराउन थाल्छिन्। यता भूमिका अनि भीम भने घरमा केही पनि काम नगरी बसिरहेका हुन्छन्। भीम त अझसम्म पनि भूपेन्द्रको व्यापार सम्हाल्नको लागि अफिस गएका हुँदैनन्। यसरी सबैजनाले भुन्टीलाई काम अराएको देखेर भुन्टीका ससुरालाई भने यो कुरा मन पर्दैन। त्यस पछाडि भने भुन्टीका ससुरा भुन्टी भए ठाउँमा आउँछन् अनि तिमीले यिनीहरूले अराएको काम केही पनि गर्नु पर्दैन, तिम्रो काम भनेको भूपेन्द्रको हेरविचार गर्ने हो, भूपेन्द्रको हेरविचार गर्यौ भने तिमीले पुग्छ, यिनीहरूले भनेको केही पनि काम तिमीले नगर्नु भन्दै भुन्टीलाई सम्झाउन थाल्छन्। त्यस पछाडि भने भुन्टीका ससुराले भूमिकालाई खाजा बना भनेर हटाउँछन् भने भीमलाई सम्झाउन थाल्छन्। त अहिले आफ्नो दाई भूपेन्द्रसँग धेरै नै रिसाइरहेको छस्, यसरी त भूपेन्द्रसँग रिसाउनु हुँदैन। भूपेन्द्रकै कारणले अहिले हाम्रो परिवार यहाँसम्म आइपुगेको छ अनि भूपेन्द्रले तँलाई कति धेरै माया गर्छ, कति धेरै साथ दिइरहेको छ, तैँले भूपेन्द्रले लगाएको गुण बिर्सनु हुँदैन भन्दै भूपेन्द्रका बुवाले भीमलाई सम्झाउँछन्। तर भीम भने भूपेन्द्रको केही पनि कुरा सुन्नै मान्दैनन्, किनभने भीम भूपेन्द्रसँग धेरै नै रिसाइरहेका हुन्छन्। दाईले मलाई व्यापारमा पनि जहिले हेप्नुहुन्छ, मलाई 20-30 हजार दिनुहुन्छ अनि उहाँ चाहिँ गाडीमा घुम्नुहुन्छ, गाडीमा विभिन्न केटीहरूसँग घुम्ने अनि मलाई चाहिँ थोत्रो बाइक दिने, मलाई यो मन पर्दैन, म पनि आफ्नै व्यापार गर्छु भन्दै भीमले आफ्नो बुवालाई सुनाउँछन्। यसरी भीम अनि भूपेन्द्रको सम्बन्ध बिग्रन लागेको देखेर भूपेन्द्रका बुवालाई भने धेरै नै चिन्ता पर्छ। उनले भूपेन्द्र अनि भीमलाई मिलाउने कोसिस गर्छन् तर उनी सक्दैनन्। यता भूपेन्द्रका भाइ भीम भने भूपेन्द्रसँग धेरै नै रिसाइरहेका हुन्छन्। आफ्नो व्यापार सुरु गर्नको लागि म जसरी पनि भूपेन्द्र दाईसँग पैसा निकाल्छु भनेर भीम सोचिरहेका हुन्छन् भने यता भूपेन्द्र भने भीमले किन यस्तो व्यवहार देखाइरहेको छ त भनेर बसिरहेका हुन्छन्। भूपेन्द्रमाथि आक्रमण भइसक्दा पनि अझसम्म पनि भीम भूपेन्द्रको अवस्था कस्तो छ भनेर बुझ्नको लागि भूपेन्द्र भए ठाउँमा गएका छैनन्। यता भूमिकाले पनि भीमकै साथ दिने भएकी छिन्। आफ्नो दाई भीमलाई कसरी भूपेन्द्रबाट पैसा निकाल्ने भनेर भूमिकाले सहयोग गर्ने भएकी छिन्। यसरी भीम अनि भूमिका मिलेर अब भने भुन्टी अनि भूपेन्द्रलाई धेरै नै दुःख दिने भएका छन्। सुरुमा त भीम अनि भूपेन्द्र धेरै नै मिल्ने गर्थे, उनीहरू सँगै मिलेर व्यापार पनि गर्ने गर्थे। तर धेरै मान्छेहरूले भीमलाई भड्काइदिइसकेपछि भीम अहिले आफ्नो दाईबाट अलग्गै हुन खोजिरहेका छन्। आफ्नो दाईबाट पैसा निकालेर भीम आफ्नो छुट्टै व्यापार सुरु गर्न लागिरहेका छन् भने यता भूपेन्द्र अझसम्म पनि घाइते अवस्थामा नै छन्। उनी घाइते भएका कारणले अझसम्म पनि आफ्नो व्यापार सम्हाल्न सकेका छैनन्। त्यही भएर भूपेन्द्रको व्यापार अहिले घाटामा गइरहेको छ। यसरी भूपेन्द्र बिरामी भएको समयमा भीमले भूपेन्द्रको व्यापार सम्हाल्नु पर्थ्यो, तर भीम पनि आफ्नो दाई भूपेन्द्रसँग धेरै नै रिसाइरहेका छन्। यता भूपेन्द्रमाथि आक्रमण भइसकेपछि भुन्टीले सकि नसकी भूपेन्द्रलाई हस्पिटलसम्म लगेकी हुन्छन्। डाक्टरहरूले भूपेन्द्रको उपचार गरिसकेपछि उनलाई घर जाने अनुमति त दिन्छन्, तर भूपेन्द्र भने पुरै निको भइसकेका हुँदैनन्। भूपेन्द्रमाथि आक्रमण भइसकेपछि उनको टाउकोमा ठुलो चोट लागेको हुन्छ। त्यही भएर भूपेन्द्रको स्वास्थ्य अवस्था धेरै नै बिग्रिसकेको हुन्छ। धन्न भुन्टीले भूपेन्द्रको हेरविचार गरिसकेपछि अहिले भने भूपेन्द्र बिस्तारै निको हुँदै आइरहेका छन्। तर पनि भूपेन्द्र आफ्नो व्यापार सम्हाल्ने अनि आफूमाथि आक्रमण गर्ने ती व्यक्तिहरूको पहिचान गर्न समेत सकेका छैनन्। भूपेन्द्रले अब भने चाँडै निको भएर आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूको पहिचान गर्नुपर्छ। जब भूपेन्द्र घाइते बनेर ओछ्यानमा सुतिरहेका हुन्छन् तब उनको सपनामा आफ्नो विगतको साथी आउँछ। सपनामा त्यो साथीले मैले तँलाई आक्रमण गरेको हो अनि मेरै कारणले गर्दा अहिले त यो अवस्थामा छस्, मैले नै गर्दा तेरो व्यापार अहिले घाटामा गइरहेको छ अनि मेरो योजना सफल भइसक्यो भनेर भूपेन्द्रलाई सुनाउँछन्। यसरी सपनामा आफ्नो साथी आएर यसो भनेको सुन्दा भूपेन्द्रलाई कतै ममाथि आक्रमण गर्ने त्यही मेरो साथी त होइन भनेर शङ्का लाग्न थाल्छ। त्यस पछाडि भने भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने त्यो पक्कै मेरै साथी हो भन्ने कुरा थाहा पाउँछन् अनि उनले यो कुरा भुन्टीलाई पनि भन्छन्। भुन्टी यो कुरा सुन्दा छक्क पर्छिन्, तपाईँको आफ्नै साथीले तपाईँलाई कसरी आक्रमण गर्न सक्छ त, किन आक्रमण गर्यो होला भनेर भुन्टीले भूपेन्द्रलाई सोध्छिन्। तर भूपेन्द्र पनि अझसम्म पनि मेरो साथीले किन आक्रमण गर्यो भनेर सोच्न सकेका छैनन्। आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूको पहिचान गरिसक्दा पनि भूपेन्द्रले अझसम्म पनि उनीहरूलाई सजाय दिन सकेका छैनन्, किनभने भूपेन्द्रको स्वास्थ्य अवस्था निको नभएका कारणले भूपेन्द्र अहिले आफूमाथि आक्रमण गर्ने व्यक्तिहरूको पहिचान गरिसक्दा पनि चुप लागेर बस्नु परिरहेको छ। साथीहरू, के अब आउने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने त्यो आफ्नो मिल्ने साथीलाई सजाय देलान् कि नदेलान् त? कि आफ्नो साथी भनेर भूपेन्द्रले माफी त दिने होइनन्? यता भीम भने भूपेन्द्रसँग पैसा निकालेर आफ्नो छुट्टै व्यापार सुरु गर्न लागिरहेका छन्। भीमको यस्तो कदमलाई भूपेन्द्रले कुन रूपमा लिन्छन् होला त? अनि पूर्णिमालाई भने पूर्णिमाको नयाँ श्रीमानले जबरजस्ती सहर लग्न खोजिरहेका छन्। के टोकलीले पूर्णिमालाई बचाउन सक्लान्? तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।